नमस्कार, आजको यो गहन चर्चामा स्वागत छ।
नमस्कार।
आज हामी 1640को दशकको इङ्ग्लिस गृहयुद्धतिर फर्कँदैछौँ।
निकै उथलपुथलको समय थियो त्यो,
हो नि, खास गरी स्कटल्यान्डको भूमिका अनि संसदभित्रको त्यो फुट र मर्स्टन मुरको लडाईँ।
जसले त युद्धको नक्सा नै बदल्यो।
हो, त्यही हामी माइक डङ्कनको रिभोल्युसन्स पोडकास्टको सामग्रीलाई आधार बनाएर कुरा गर्दैछौँ।
1643-44का घटनाक्रम होइन त?
कसरी गठबन्धन बने, भत्किए, अनि युद्ध मैदानका घटनाले इङ्ल्यान्डको भविष्य कसरी कोर्यो।
ठ्याक्कै।
अब 1643को सुरुमा हेर्दा त राजा चार्ल्सकै पल्ला भारी जस्तो देखिन्थ्यो।
तर संसदसँग एउटा आशा थियो स्कटल्यान्डसँग मिल्न सकिन्छ कि भन्ने।
उता आयरल्यान्डमा पनि त अवस्था जटिल थियो नि, क्याथोलिक विद्रोह।
हो, अनि अल्स्टरमा स्कटिसहरूको त्यो नरसंहार निकै तनावपूर्ण थियो।
यही बेला राजाको पक्षले आयरल्यान्डमा एउटा चाल चले होइन, त्यो सेसेसन भन्ने युद्धविराम,
हो, एक वर्षको युद्धविराम, आयरल्यान्डमा लडिरहेका अनुभवी अङ्ग्रेजी सेनालाई फिर्ता बोलाउन।
ताकि इङ्ल्यान्डमा राजाको पक्ष बलियो होस्।
एकदम, त्यो उनीहरूको रणनीतिक कदम थियो। यसले संसदलाई झस्कायो।
अनि संसदले के गर्यो त जवाफमा?
उनीहरूले स्कटल्यान्डतिर हात बढाए। सोलम्न लिग एण्ड कोभनन्ट भन्ने सम्झौता भयो।
ए, त्यो महत्त्वपूर्ण सम्झौता के थियो त्यसमा खास?
अब संसदले इङ्ल्यान्डको चर्चलाई स्कटल्यान्डको जस्तै प्रेस्बिटेरियन बनाउने प्रतिबद्धता जनायो।
मतलब बिशपहरूको सट्टा चुनिएका पाद्रीहरूले चर्च चलाउने,
हो, ठ्याक्कै। यो स्कटल्यान्डको लागि ठूलो धार्मिक मुद्दा थियो अनि बदलामा स्कटल्यान्डले
सैनिक सहयोग।
21,000 सैनिक। यो संसदको लागि ठूलो जित थियो, कूटनीतिक पनि सैन्य पनि।
तर अचम्म, यही बेला संसदभित्रै खटपट सुरु भयो,
भयो। जन पिम, जन ह्याम्पटन जस्ता ठूला नेताहरूको मृत्यु भयो।
जसले मध्यमार्गी धारलाई कमजोर बनायो।
हो, अनि दुई गुट देखिन थाल्यो। एउटा शान्ति पक्ष, अर्ल अफ एसेक्स जस्ता, जो राजासँग मिल्नुपर्छ भन्थे।
अनि अर्को,
अर्को युद्ध पक्ष, विलियम वालर अनि अलिभर क्रमवेल जस्ता, उनीहरू भन्थे युद्ध जितेरै छाड्नुपर्छ।
यो विभाजनले त काम गर्न गाह्रो बनायो होला नि।
निकै। युद्ध सञ्चालन गर्न कमिटी अफ बोथ किङडम्स बनाइएको थियो, तर त्यहाँ पनि यिनै दुई गुटको तानातान चल्थ्यो।
अनि यही बेला अलिभर क्रमवेलको उदय भयो होइन त, एक सामान्य सांसदबाट कसरी?
क्रमवेलको कथा रोचक छ। उनी एकदमै धार्मिक मान्छे, प्युरिटिन, युद्धलाई धर्मयुद्ध जस्तै मान्थे।
अनि सुरुका लडाईँहरूमा उनको भूमिका कस्तो थियो?
एज हिल जस्ता लडाईँमा उनले आफ्नो खुबी देखाए, खासगरी घोडचडी सेनालाई सङ्गठित गर्नमा।
त्यसपछि उनलाई ठूलो जिम्मेवारी मिल्यो।
अर्ल अफ म्यान्चेस्टरको इस्टर्न एसोसिएसन आर्मीमा सेकेन्ड इन कमान्ड बने, घोडचडी प्रमुख पनि।
1644का अभियानहरूमा यो विभाजन झन देखियो कि?
हो, देखियो। पश्चिममा वालर युद्ध पक्षले चेरिङटनमा राम्रो जित हासिल गरे। त्यो संसदको पहिलो स्पष्ट जित थियो।
उत्तरमा नि?
उत्तरमा स्कटिस सेना आयो लेभनको नेतृत्वमा। फेयरफ्याक्सहरूसँग मिलेर योर्कलाई घेरा हाले। यो त त्यो कभनेन्टकै नतिजा थियो।
तर अरू ठाउँमा खासै प्रगति भएन।
भएन। संसदले राजालाई अक्सफोर्डमा घेर्ने योजना बनायो, तर कमान्डरहरू बीच तालमेलै मिलेन।
एसेक्स र वालर बीचको त्यो मनमुटाउ
हो, एसेक्स शान्ति पक्षले त आदेशै नमानिकन आफ्नो सेना अर्कैतिर लगे। राजा फुत्किए।
अनि क्रपर्टी ब्रिजको लडाईँ,
त्यसमा राजाले वालरलाई हराइदिए, रणनीतिक रूपमा पछि हट्न बाध्य पारे।
यसबाट वालरले केही सिके कि?
उनलाई के लाग्यो भने यस्तो अस्थायी मिलिसिया टाइपको सेनाले हुँदैन, स्थायी व्यावसायिक सेना चाहिन्छ।
अनि आयो मर्स्टन मोर, जुलाई 2, 1644, निर्णायक मोड।
हो, योर्क बचाउन राजाका भतिजा रुपर्ट आइपुगे।
दुई पक्षबीच ठूलो भिडन्त।
एकदम। एकातिर संसदको संयुक्त सेना, स्कट्स, फेयरफ्याक्स, म्यान्चेस्टर, क्रमवेल करिब 28,000।
अर्कोतिर
रुपर्ट र योर्कको ग्यारिसन मिलेर करिब 18,000।
युद्ध मैदानमा क्रमवेलको भूमिका कस्तो रह्यो? भनिन्छ नि उनको आइरन साइज सेनाबारे।
सुरुमा त संसदको दाहिने भाग कमजोर भयो, रुपर्टले धक्का दिए, तर क्रमवेल अर्कोपट्टि थिए।
उनले के गरे?
उनले आफ्नो घोडचडीलाई अनुशासित राखे, स्थिति सम्हाले अनि थोमस फेयरफ्याक्ससँग मिलेर शाही सेनाको केन्द्र र पछाडिबाट हमला गरे।
नतिजा?
विध्वंसक। शाही सेना नराम्ररी हार्यो, करिब 5,000 मारिए। अर्ल अफ न्यूक्यासलको त्यो विख्यात व्हाइट कोट्स रेजिमेन्ट त लगभग सकियो।
बापरे, ठूलो क्षति।
न्यूक्यासल त निराश भएर देशै छोडेर भागे।
योर्कले आत्मसमर्पण गर्यो, उत्तर पुरै संसदको नियन्त्रणमा आयो।
भनेपछि मार्स्टन मोरले त युद्ध नै टुङ्ग्याइदियो होला नि।
अह, त्यस्तो भएन। उत्तरमा त टुङ्ग्यो, क्रमवेल नायक बने, स्कटिस गठबन्धन कति महत्त्वपूर्ण रहेछ भन्ने देखियो।
तर
तर संसदभित्रको त्यो विभाजन झन बढ्यो। दक्षिणमा एसेक्स, म्यान्चेस्टर जस्ता कमान्डरहरूले राम्रो गर्न नसकेको भनेर युद्धपक्ष झन रिसायो।
उनीहरूले के माग गरे?
उनीहरूले भने, अब यस्तो पाराले हुँदैन, पुरानो नेतृत्व हटाएर योग्यताको आधारमा एउटा नयाँ व्यावसायिक प्रतिबद्ध सेना बनाउनुपर्छ।
जसलाई पछि न्यू मोडल आर्मी भनियो।
हो, त्यही न्यू मोडल आर्मी जसले अन्ततः युद्ध जित्यो र पछि इङ्ल्यान्डको राजनीति नै बदलियो।
निकै रोचक। भनेपछि एउटा ठूलो सैन्य जितले पनि सधैँ एकता ल्याउँदैन रहेछ।
ल्याउँदैन। जब उद्देश्यमै मतभेद हुन्छ, जितले पनि विभाजन ल्याउन सक्छ।
हो, यही विचारसँगै श्रोताहरूलाई सोच्न छोडेर आजलाई बिदा लियौं।
यो छलफलको लागि धन्यवाद।
धन्यवाद।